घर पारिवारिक खर्चका साथै केटाकेटीको पढाइ खर्च समेत तरकारी खेतीबाट जोह गर्दै आएका यो क्षेत्रका किसानहरू अहिले एक सिजनमा लाखौं कमाउने गरेका छन्। तर विभिन्न समूह निर्माण गरी तरकारी खेती गरिरहेका यी किसानहरूले भने आफूहरूले उत्पादन गरेका तरकारीले अहिले बजार नपाउँदा आफूहरू मर्कामा परेको बताउँछन्।
यो तरकारी खेती त हाम्रो ठाउँमा राम्रै फलिरहेछ। धेरै ठाउँबाट हाम्रो ठाउँमा हेर्न पनि आइरहेछन्। यताउताबाट धेरै जिल्लाबाट हाम्रो ठाउँमा भ्रमणको लागि आइरहेछन्। मलाई लाग्छ कि के फिर्नेकोटका किसान जति बढी आम्दानी गर्ने र सिपालु अरू कुनै ठाउँका किसान छैन कि जस्तो लागिरहेछ।
ठूलो लगानीमा उत्पादन गरेको तरकारी बिक्रीका लागि जिल्ला सदरमुकामसम्मै पुर्याउने गरे पनि बिचौलियाका कारण आफूहरूले उचित मूल्य नपाएको उनको गुनासो छ। यस्तै सिंचाई सुविधाबाट समेत आफूहरू वञ्चित भएको किसानहरूको भनाइ छ।
अहिले यहाँ मोटर छ सर, अब भोलि ल बिचमा मोटर खडन्छ, कोही कहाँ ल्याउने? हाम्रो त बोट बिरुवा सब सुक्छन्। मोटर 40 रुपियाँ घन्टा तार्छ। कोही त हामी बिउ कहाँ ल्या, मल कहाँ ल्या, आफ्नो मिहिनेत छाडिदिए, मिहिनेत कबै आउँदैन हाम्रो।
यद्यपि अहिले यो क्षेत्रमा लिफ्ट सिंचाईको प्रयोगबाट तरकारी खेती भइरहेको छ, तर यसले किसानहरूको खर्चभार बढाइरहेको छ। अहिले उनीहरूले मोटरको माध्यमबाट ल्याउनु पर्ने पानीका लागि प्रति घण्टा 40 देखि 50 रुपैयाँ तिर्नु परिरहेको छ। यो क्षेत्रमा 70 जना महिलाको सहभागितामा विभिन्न कृषक समूह मार्फत 100 रोपनी जमिनमा तरकारी खेती गरिएको अमरगढी कृषि शाखाका कृषि प्रसार अधिकृत टेकबहादुर विष्टले बताउनुभयो, जसको कारोबार वार्षिक रूपमा 1 करोड भन्दा बढी नाग्ने र एक सिजनमा 40 लाखसम्मको कारोबार हुने गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत यो ठाउँका लागि 30 लाख बजेट बराबरको कार्यक्रम आएको उल्लेख गर्दै अब किसानका समस्या समाधान हुने कृषि प्रसार अधिकृत विष्टको भनाइ छ।
के यहाँको बारेमा जानकारी दियो भने करिब करिब यहाँका 80 देखि 90 जना युवा युवतीहरू, खास गरी त्यसमध्येमा पनि करिब करिब 70 जना महिलाहरूको सहभागितामा करिब करिब 100 हेक्टरमा तरकारी, 100 रोपनीमा तरकारी खेती गर्दैछन्, जसको कारोबार वर्षमा 1 करोडभन्दा बढ्ता नाग्छ र एक सिजनमा कम्तीमा चाहिँ 30 देखि 40 लाख बराबरको कारोबार हुन्छ।
तर यता अमरगढी नगरपालिकाले भने किसानहरूलाई नगरपालिकाले सक्दो सहयोग गर्ने बताएको छ।
सिँचाइको पाइपको समस्या होला, हुनसक्छ तपाईँहरूले 1000 मिटरको अपेक्षा गर्नुभएको छ। यो वर्ष अमरगढीले 1000 मिटर दिनु नसकेला, तर 500 मिटर त दिन सकिएला, 400 मिटर त दिन सकेला। त्योबाट तपाईँहरू यो समुदायमा नभई नहुने कसको बारेमा छ, अथवा आज एउटै पाइप एउटा किसानको र भोलि अर्काको बारीमा प्रयोग गर्ने गरी पनि चलाउन सक्नुहुन्छ।
यहाँ उत्पादन भएको तरकारी जिल्ला सदरमुकाम हुँदै प्रदेश नम्बर 7 का अन्य जिल्लासँगै डोटीको दिपायल सिलगढीसम्म पुग्ने गरेको छ। तरकारी खेतीमा सक्षमता पुष्टि गरेका यो क्षेत्रका महिलाले व्यावसायिक तरकारी खेतीका लागि सिंचाई सुविधा, तालिमको अवसर र कृषि प्रविधिको उचित ज्ञान पाए उल्लेख्य प्रगति गरी उदाहरणीय बन्नेमा दुईमत छैन। अरनिको टेलिभिजनका लागि विकास जैरूको रिपोर्ट।